परिचय बिनाको मान्छे त त्यो गल्लीको कुकुर जस्तो हो यार।
ओ।
कहिले लाठी,
सही भिजुअल छ त यो त।
कहिले लाठी, कहिले लात्ती, कहिले ढुङ्गा, कहिले गाली। कन्फ्युज मान्छेहरूले हो अल्टरनेट लिएर बस्ने। I'm clear. तिम्रो मनभित्र आइसकेको मान्छेलाई तिम्रो घरभित्र आउन के गाह्रो?
अनइन्टेन्सनली फनी हो क्या हो।
प्रकृति, प्रेरणा, प्रकृति।
Great success demands great sacrifice.
ठुलो सपनाले दुःख दिन्छ बाबु।
If you're ready, I have a plan, brother.
आफ्नो
ओके, थ्रिलिङ टाइपको के होला भन्ने चाहिँ छ यसमा एलिमेन्ट होइन अगेन, बट मलाई कस्तो फिल भइरहेछ नि हेर्दाखेरि बढी नै कोसिस गरे हो कि मतलब एक्टिङमा पनि मिस्ट्री ल्याउनेको लागि कस्तो ओभर क्यु दिएको हो कि जस्तो फिल भइरहेछ क्या।
परिचय त अरू कोहीले दिन्छ, म त्यो हो जसले बिना परिचय आफ्नो प्रेजेन्स फिल गराउँछ।
डायलग बाजी।
Actor, यो bad luck. This is my story र क्लाइमेक्स पनि मेरो हातमा छ।
यो त पुरै अनइन्टेन्सनली फनी डायलगहरूको सम्मिश्रण हो क्या हो। Villain.
Take the risk or lose the battle, brother.
यसको सही ठाउँ कहाँ हो देखाउनु पर्यो। हाम्रो प्लान एक्जिक्युट गर्ने टाइम आयो।
हाम्रो प्लान एक्जिक्युट गर्ने टाइम आयो।
एउटा भनाइ छ नि, के खान गएकी बुढी केमा डुबेर मरी भनेर।
Never trust anyone.
Star cast धेरै, निश्चल बस्नेत पनि।
यो त एक्टरको झलक मात्रै हो, पुरा कहानी बाँकी नै छ।
Okay, actor take one. Okay, मलाई के फिल भयो भन्दाखेरि हेर्दाखेरि ओके एउटा थ्रिलिङ एस्पेक्ट के के छ होला भनेर ट्रेलरले रिभिल गराएर हिँड्छ, त्यो एउटा गुड एस्पेक्ट हो होइन, एकदमै राम्रो हो। तर मलाई के फिल भइरहेको छ, मलाई अगेन मलाई यही फिल हुन्छ क्या, फिल्मले okay out and out comedy गर्न खोजेको भने ग्रेट, त्यो एउटा पार्ट होइन, अथवा आउट एन्ड आउट थ्रिलर भयो भने लाइक त्यसको एउटा अब थ्रिलिङ एस्पेक्ट छ तर काहीँ काहीँ अब अनइन्टेन्सनली भनौँ कि इन्टेन्सनली मुभीले सिरियसनेस डिमान्ड गरिदिन्छ, अनि सिरियसनेस डिमान्ड गर्दाखेरि त्यसमा लजिकल एङ्गल पनि, त्यसमा मोर कन्भिन्सिङ एङ्गल खोजिनुपर्छ होइन। त्यो थ्रिलर एउटा मुभीले डिमान्ड गर्यो मलाई कि सिरियसली लि भन्ने खालको, अथवा थ्रिलिङ मुभी हो सिरियसली लि भनेर डिमान्ड गरिसकेपछि हामीले त्यही अनुसारको एक्सपेक्टेसन सेट गरिन्छ होइन। अनि मेबी त्यो भेट्दैन कि जस्तो देखिन्छ कि अब यो मुभी थ्रिलर जस्तो देखिएको छ कि के होला, के होला, कसले के प्लान एक्जिक्युट गरे होला, बट बिचबिचमा अब डायलगहरूले गर्दाखेरि अनि त्यो कुराहरूले गर्दाखेरि हल्का फेरि मोडिएको हो कि डिमान्ड एउटा गराएछ तर अर्को भएको हो कि जस्तो फिल भयो। बट एनिवे स्टार कास्ट अनि प्लस मिस्ट्री ट्रेलरले अलिकति उयो चाहिँ गराएर रहेछ, सो त्यो कुराहरूलाई चाहिँ मलाई मन पर्यो। सो त्यो एस्पेक्टमा ठिक छ। प्रदीप खड्काको मलाई केसमा एकतिर उसको अब त्यो स्टार पर्सोना प्लस स्टार भ्यालुको त्यो खालको मुभीहरू पनि एउटा छ पार्टमा। तर he kips, मैले पछिल्लो समय एउटा ट्रेन्ड चाहिँ के देखाएको छु भने he is like ready to experiment क्या। त्यो चाहिँ एउटा राम्रो पक्ष हो। लाइक समकक्षी, लाइक अनमोल केसीहरूले गरेकै छैन क्या त्यसरी एक्सपेरिमेन्ट, बट उसले चाहिँ कम्प्लिटली प्रदीप खड्काले चाहिँ एक्सपेरिमेन्टको त्यो बाटो पनि होइन, फरक फरक रोल, फरक काइन्ड अफ मुभी चुज गरेको चाहिँ यो चाहिँ एउटा बेस्ट एस्पेक्ट हो। बाँकी म त मेरो दिमागले अर्कै सोचिरहेको थिएँ, एक्टर भनेको चाहिँ मेबी मुभीको त्यो एउटा सेल्फ अवेरनेस, मतलब एउटा एक्टरको लाइफको बारेमा कहानी हो कि भन्ने सोचिरहेको थिएँ मैले, त्यो पनि त्यो एस्पेक्टबाट। अर्को कुरा भनेको डायलग चाहिँ सबै फेरि यो ट्रेलर हेरिराख्दाखेरि सबै प्रदीपको, राजवल्लभ कोइरालाको, अरू अरूको मात्रै छ, केटीहरूको डायलग एउटा पनि राखेर हिँड्छ फेरि। यो त्यो पनि एस्पेक्ट खोइ किन नराखे हो त्यत्तिकै। अब उनीहरूको बा केही छ कि बा ट्रेलरमा नराखेर पछि रिभिल गर्ने टाइपको केही हो भने त्यो एउटा भयो नि, अदरवाइज 2025मा यो खालको डिस्कसन पनि आउँछ होइन। सो ओभरअल ठिकै हो, ट्रेलर कट चाहिँ मलाई मन पऱ्यो, बाँकी let's see भन्ने टाइपकै भयो।